Hello guys, good morning, welcome my YouTube channel. सबैलाई स्वागत छ। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ हाम्रो भ्लग रहेको छ छ्यामा र अझै ढगैतिरको यात्रा। हामी बस कुर्दैछौँ, गाडी कुर्दैछौँ। अब कति बेला हुन्छ, अहिले 8 बज्यो बिहानको। त्यहाँबाट आधी बाटो बसमा जानुपर्छ है ढगै जाँदा चाहिँ। के हुन्छ हेरौँ। हाम्रो छ्यामा चाहिँ ऊ त्यहाँ बसिराख्नु भएको छ। छ्यामा र म चाहिँ आज ढगै जान लागेको। सो मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त गाइज। गाइज, हामी बसमा चढेको। अब चाहिँ यिनी हो छ्यामा र म चाहिँ। हेलो छ्यामा। अब थाकनसम्म चाहिँ बसमा जानुपर्छ, त्यहाँबाट चाहिँ उकालो चढ्नुपर्छ अरे। के हुन्छ हेरौँ, गाह्रो छ। बस चाहिँ पायो, खाली रहेछ बस त आज त। के हो यस्तो, हाम्रो हामी दुईजनाको लागि मात्रै छ बस चाहिँ। हो, लमजुङको भन्दामा दामी रहेछ त। सानो केरा खाने हो अरे। खै 15 रुपियाँ हो, एउटाको 15 हो। उतातिरै सोध्छ होला, अन्त फेरि उता त पाउन्न होला। हो, केरा पनि किनियो गाइस। ए, पुरा बाघ साग खेल्दै बसेको छ। केरा खानु पर्यो केरा। दाइ दाइ, एकसम्म आउनु पऱ्यो ठिकमा। ल है त गाइस, थाकन उकालो चढियो। अब चाहिँ हामी यहाँबाट कहिले पुग्ने थाहा छैन, बाटोमा रहने हो कि थाहा छैन। अब छामाले पनि चिने छैन, मैले पनि चिने छैन बाटो चाहिँ।
अब हरायो।
फर्स्ट टाइम आउँदैछौँ ढगै गाउँ। फर्स्ट टाइम त होइन, जे भए नि अर्को बाटो चाहिँ चिन्थ्यो, उता टाढीकुनोबाट चाहिँ। यो थाकन बाटो चाहिँ चिनेको छैन है। कसैले चिनेको छ भने भनिदिनु होला भनेर भएन, के गर्नु,
हरायो भने खोज्न आउँछ नि।
हरायो भने खोज्न आउनु होला। गाह्रो छ, गाह्रो छ, त्यस्तै लागिरह। आमा,
अबे कति पुग्नुपर्छ है।
पुग्नुपर्छ नि यो छ्यामा, गाह्रो छ हामीलाई। अलिक थाकन आइपुग्यो। थाकन गाउँ।
बना बना तेरो भ्लगमा हाल्छ। अबि मकै
यो कहिले हालेको मकै रहेछ इत्रो भएको, अस्ति नै हाम्रोभन्दा
लाग्यो।
मकै बनेको त भइसकेको छ।
यो चाहिँ थाकन गाउँ है गाइज, थाकन गाउँ रमाइलो छ। उता साइडबाट नि, यो चाहिँ यताको साइडबाट है। अब चाहिँ हामी जान लागेको थाकनबाट ढगै। ढगै जान चाहिँ थाकन गाउँबाट 2 घन्टा लाग्छ अरे। फाइनली गाइज हामी चाहिँ रोड बाटोमा आइपुग्यो। दुलाई जस्तै भएर है, यस्तो पछ्यौरी ओर्नु पऱ्यो, ओर्ने अवस्था आइसक्यो। यस्तो डेन्जर घाम लाग्यो होइन मान्छे, अब my God, घामले नमिठो डढ्यो। यत्रो झोला बोकेर यार लोत पऱ्यो आज ढगै जानलाई। यो चाहिँ भिरमा आइपुग्यो। My God, रोडै रोडै अब जानुपर्छ है गाइज। हामी चाहिँ अब चाहिँ खोइ अब त्यही 30 मिनट जति लाग्छ भने हामी 2 घन्टाको बाटो थाकनबाट उकालो चढेर आयो है गाइज। फाइनली रोडमा आइपुग्यो। अब चाहिँ हराउने चिन्ता छैन। अघि चाहिँ डेन्जर बाटोमा हराउला जस्तै भइरहेको थियो हामी, धन्न हराइएन। जोस माइजूलाई सोध्दै फोनमा सोध्दै आउँदै गरेको बाटो बाटो धन्न हराइन। आज चाहिँ थाकनबाट के अरे ढगै जाँदाखेरि धन्न हराइएन दुईजना भनेर समाचारमा सुन्नु पर्थ्यो। त्यही हो, बाटो चाहिँ एकदम अप्ठ्यारो छ ढगै जाने बाटो चाहिँ। अनि बाटो नि हराउने टाइपको रहेछ, जङ्गल जङ्गल, धन्नै हराएन। जे होस् अब चाहिँ हराउँछ भन्ने त्यस्तो चिन्ता चाहिँ छैन। रोडमा आइपुग्यो। अब चाहिँ 30 मिनटमा पुगिन्छ होला। हेर्दै गर्नु होला मेरो भिडियो के के हुन्छ अब आजको डे। फाइनली गाइज हामी चाहिँ ढगै आइपुग्यो है त गाइज। ल ढगैको चौतारा यो चाहिँ खतरा रहेछ है, चौतारा पनि रहेछ कि कस्तो हावा। आमा, बिहान 8 बजी हिँडेको मान्छे दिउँसोको 2 बजी आइपुग्यो। बेहाल छ जिन्दगी, के हो यस्तो? कछुवा भन्दा नि ढिला हिँडे जस्तो लाग्यो क्या हो। हामी त थाकनबाट लास्टै ढिलो आयो त। छामा यत्रो टाइम त नलाग्नु पनि त। ढगै गाउँ, यो चाहिँ ढगै गाउँको चौतारो धारा। गाइज welcome to के अरे ढगै गाउँ। सबैजना आउनु होला घुम्नलाई ढगै गाउँ। हामी चाहिँ आज ढगै गाउँ 2 बजीतिर आइपुग्यो। बिहान 8 बजी हिँडेको मान्छे। ओ my God, लोत पर्यो। अझै यहाँबाट माथि छ है, यहाँबाट चाहिँ स्टार्ट हुन्छ। यत्रो झोला बोकेर आउनु पर्यो हेर्नु है गाइज। छ्यामाले मलाई नमिठो पेलेको छ आज झोला बोकाएर। ढगै गाउँमा आएपछि यत्रो कोसिलो बोकेर आउनै पर्यो हुन त, तर सोल्टीहरू कोही छैन ढगै गाउँमा, के गर्नु।
अनमोल केसी छ।
हाम्रो अनमोल सोल्टी छ, अनमोल सोल्टी। कता कता नजिक होला माइजूहरूको घर, तपाईँले चिन्छ?
अझै माथि जानुपर्छ बोल्न, म थाकिसकेँ। त्यहाँ गङ्गाको ब्याग हेर्न।
कस्तो आउँछ यार है।
ल्यापटपको ब्याग हो यो, ल्यापटपको ब्याग हो।
क्या गरुङ्गो नभनी होला जस्तो है, गरुङ्गो भएको तर भयो। गरुङ्गो छ एकदम।
रक्सी छ त अनि त्योभित्र।
मेरो ब्याग सहायता गर्न आउनु होला।
बिचरा। बिचरा।
खोरिया खेतबाट यहाँसम्म बोकेर आइयो यार।
ओइ, खोरी खेतबाट भन्छस्?
खोरी खेतबाट बोकेको त अब खोरी खेतबाटै हो।
आयो ल भयो है।
पछि अब कति घन्टा हिँड्यो अरे हामी? बिहान 8 बजीबाट 8, 9, 10, 11, 12, 1, 2, 6, 7 घन्टा हिँड्यो। My God, 7 घन्टामा त हामी त बेसरै पुग्थ्यो होला है हिँडेर।
के को 7 घन्टा 12 बजी पुग्छ अनि।
होइन, साह्रै कछुवा जस्तै हिँड्यो क्या हामीले छाता।
सेडप बाटो नचिनेपछि यस्तै हुन्छ।
धन्न हराइएन है छ्यामा। वनमा कि धन्न हराइएन। आइपुग्यो।
छ्यामा, कस्तो लाग्यो? 7-8 घन्टाको हिँडाइ कस्तो लाग्यो?
एकदम रमाइलो भयो, बिन्दास भयो है। थकाइ नि लाग्यो, भोक पनि लाग्यो।
गाह्रो छ, गाह्रो छ। यो चाहिँ गाउँको रक्षा गर्छ अरे भनेर यसरी गाउँ गाउँमा चाहिँ यस्तो
यसरी होइन त हामी
यस्तो सेल्सी राखेको हुन्छ है। यति ठुलो छ यहाँतिर त, हाम्रो गाउँतिर त अलिक सानो हुन्छ। खतरा रहेछ तर माटोले खतरा लिपेको रहेछ।
हामी त धेरै उकालो पो चढ्यो है।
धेरै उकालो चढ्यो। गाह्रो छ, गाह्रो छ। हामी चाहिँ माइजूको घर आइपुग्यो है त गाइस। माइजू चाहिँ के गर्दै हुनुहुन्छ थाहा छैन। हाम्रो माइजूको घर आइपुग्यो। अब चाहिँ रेस्ट गर्नु पऱ्यो, एकछिन मुखसुख धुन पऱ्यो, गाह्रो छ। खै सोल्टी, हेलो बजै माइजू। हेलो सोल्टिनी, हेलो सोल्टिनी, के खाँदै हो सोल्टिनी?
वाटरमेलन खाने किनिदियो भने म त किन्न जानु लाग्यो।
कति मजाले सोल्टिनी को अनमोल बिरामी भए? के भए अनमोल?
ज्वरो आयो होला नि, ज्वरो आउने मान्छे नि चौधो खान्छ।
सानो के खाएको? के खाएको?
गाडी आउने हुन्न, फुपू आयो।
नक्कली।
बच्चाहरूलाई दिनु।
खानु खरबुजा। बिरामी भए रे। सानो मिठो भयो खरबुजा?
यो त हिजो नै खायो, म त हिजो।
सानो
त्यति खाएपछि हुन्छ होला नि त, नसकेछ खरबुजा नि अलि धेरै ल्याउनु भनेको त यति रहेछ। त्यही नि बेच्ने मान्छे नि एक पिस त म खान्छु म खान्छु भन्दा भन्दै ल्याएको मैले। म तरकारी भए पनि भयो, फेरि पकाउन नि नपाएको।
खानु छ।
झन् पोखरा र स्युरुङ खेल्न रहेछ।
अहिले जाने हेर्न जानु। अहिले पछि जाने, अहिले के जाने?
यहाँ त केरा त जम्मै एउटा छ भाउजू।
पर्दैन।
दुईटा।
म नै जाँगर नचल्ने।
अहिले हामीले बाटोमा लिएर खाएको थियो।
शीतल शीतल खरबुजा।
अनमोल त खानुहुन्न। उफ, यो त बेसरी ज्वरो होस्।
यो
छिटो खाऊ, त्यो शीत खाइ नै हुन्छ।
मासुलाई आधा लागेको थिएँ नि म त।
हाँ?
मासुको नि आधा गरेर पो राखेको।
जम्मै रुगा लागे हा भन्ने लागेन। साइनस खाएर सुतेको त्यही हो। घनपोखरा र सेरेरी क्लोमलाई भयो, क्लोमलाई भयो नि।
मुनु मुनु, बाख्रा बच्चा नि रहेछ हौ, कस्तो मुनु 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 नक्कली। ल त। मुनु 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 मुनु। ए ए होइन। राम्रोसँग समात न, यसरी समात न, यसरी। उफ्रियो। ना ना ना। खानु सानो।
अलि मासु फुपूले खानु अप्ठ्यारो भयो। अलि मासु।
खाना खान।
खुसीमा उज्यालै नपरेको आएको चाहिँ। मासु भात खानु है गाइस, हामीलाई मासु भात खानु लाग्यो।
आज त हिजो ठाउँ गएर हेर्नु पर्यो या।
हेलो गाइज, ल आज हामी चाहिँ अब चल होइन, सानो फुच्चीलाई बोकेर बजार हेर्न जान लागेको। हेलो सानो मान्छे नक्कली, पैसा नि लिएर जाने रे के बजार? के खान जाने रे सानो? बजार के खान जाने रे? हाँ भन न, बजार के खान जाने रे? पानीपुरी खान जाने हो? हो, पानीपुरी खान जाने हो? के गर्न जाने रे? पानीपुरी खान जाने? अलि साह्रै भन, के गर्न जाने रे? पानीपुरी खान जाने। अनमोल केसी, ओ त्यो पछाडि ओढायो त न अनमोल। मेरोमा छ होला, हेर्नु न। ए राम्रोसँग बोकेको थिएन। हेलो नक्कली, नक्कली कता जाने हो? नक्कली बजार जाने हो? ल हामी त बजार हिँडेको हो चाहिँ ढगाई गाउँ। अनमोल कहाँ जाने? दुईटाले आइफोन ल्याएर आएछ।
दुइटा आइफोन ल्याउने के हुने? लाइभ हानेको?
होइन, कहाँ लाइभ हान्नु, भिडियो बनाउँदै नि हो। आँखा तिमीलाई हेरी भन्छ। कहाँ जाने रे? हेलो बाबुहरू, कहाँ जाने हो? बल खेल्न जाने हो? के हो सानो? ग्राउन्ड अझै माथि छ यार, ग्राउन्ड पुग्न कति टाइम लाग्छ थाहा छैन अब। हे भगवान्, ग्राउन्ड चाहिँ कति टाढा के, स्कुल घर नजिकै। आया मम्मी भन्नै लडेन है।
ए बिहान मैले के अरे सही हाम्रो बुढाले नि के तिमी त फुटबल बेसी रुचाउँछौ।
यहाँबाट चाहिँ ग्राउन्ड नजिक इन्ट्री हुने अवस्था है।
1 बजी यार।
बुन्टी। ओए सानो उति उति नि खसायो। त्यो डल्लो होइन क्या, यत्तिकै उस भएको कि।
पानीपुरी खाने मान्छे। हेलो छ्यामा। छ्यामा यता
देखा मलाई। तल ग्राउन्ड देखा न।
पानीपुरी खाने मान्छे। ऊ फेरि खसाए, फेरि खसाए। त्यो टिप छि, यो खायो।
आ गोला।
ठुलबिसी घनपोखरा भइरहेको छ है गाइज। म चाहिँ लाइभ बोलेको जसरी।
अहिले कुन कुनको हो? यो फेरि पब्जी।
सिरुङ र ताराचोकको।
सिरुङ बसेको।
पानीपुरी खाने मान्छे।
यसलाई पानी नहालिदे, यसलाई पानी नहालिदे। होइन, यतिको खाऊ सानो।
यति खाऊ सानो, आम्मा गर यति।
खै यो ठुलो खायो।
ल्याउनु ल्याउनु।
पानीपुरी आइपुग्यो खाजा।
पेडा फुट्यो।
उनी खाने रे आम्मै आ।
ओल्ला पानी हाल्दा।
बिचको मान्छे आइज।
पानी भन्छ यसले फेरि।
यहाँ चाहिँ अब चाहिँ अन्तिममा चाहिँ आमा समूहहरू कुच्ची चाल खेल्न सुरु गरिरह है त गाइज। ल
ए खाने न। यहीँ भने होला।
त गाइज हामी चाहिँ आज फेरि घरतिर लागेको है त। सानो सानो मान्छे र नक्कली। हामी चाहिँ अब घरतिर जान लागेको। अहिले 10 बज्यो। अब कति बेला पुग्छ, खुदीबाट जाने रे गाडीमा। सो
तर हामी यो बाटो अनि गाँसी तलै जान्थ्यो हामी।
सानो मान्छे
यो लक भएको अचम्म है।
पल्लो टारी
अस्ति खेलेको थियो नि त्यो केटाहरू।
ए पल्लो टारीको यो सरेर यो लग भनेको।
यहाँ चाहिँ अहिले खाली हो।
Bye bye.
टन्नै छ त मान्छे त।
Bye bye.
हाम्रो प्रवीण पनि रहेछ त। किन?
Oh my god. छ्यामाको स्विमिङ पुल चाहिँ खतरा रहेछ यहाँ।
केटाहरू हेर्न मकै कति अग्लो भइसकेको त यहाँ त। यो गेडा खान्छ भने।
मल बोकीहरूको के के बोक्नु भयो हो? ल, ल। डोको। हो, होइन?
फाइनली हामी गाउँ पनि आइपुग्यो, हाम्रो खोरियाखेत गाउँ। यो चाहिँ यति ठुलो छ भनेर भएन, सानो छ गाउँ चाहिँ। हेर्नुहोला, यो चाहिँ माथिको डाँडा हो। धन्यवाद मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा अनि सबैजनालाई। आजलाई मेरो भिडियो यति नै है त गाइज।